तपाईँले सुन्नुभयो होला अस्ति यहाँ मात्र पैसा हुन्छ र पैसा भएपछि कोरा भयो। सरकार त हामीले 63 सालमा ढालेको होइन, राणा सरकार ढाल्यौँ, हाम्रै पसिना खान्छ, हामीलाई हाम्रै तलब खान्छ अनि हामीले शासन गर्न पाउँछ।
यी कम्युनिस्ट जनताले यिनीहरूलाई नेवारलाई लात हानेको छ। नेपालमा 30-30 वर्षमा तपाईँको सत्ताच्युत भइरहेको छ। यो कम्युनिस्ट सरकार पनि तपाईँको अहिले सत्ताच्युत हुने यसको पनि दिनगति सुरु भएको छ।
सरकार जनतामाथि शासन गर्ने होइन, जनतामाथि दमन गर्ने नियतमा गएको छ।
किनभने धर्म संस्कृति सम्पदा भनेको हाम्रो नेपालको पहिचान हो। यहाँको भाषा संस्कृति रिवाज जाति सिटी जुन हामीले अहिले कमजोरीको रूपमा व्याख्या गरिरहेको छ नेपाल सरकारले भनौँ न, नेपाल सरकार त भन्नु मिल्दैन किनभने यो नेपाल सरकारै होइन। किनभने सरकार भन्ने शब्द 63बाट टुइसक्यो कि साथी, यो मात्र सत्ता हो र यो सत्तामा को आएको छ भन्दाखेरि जनताका सेवकहरू आएछ, जसलाई हामीले नियुक्ति दिएका छौँ। जनताले चुनावको मार्फत हामीले नियुक्ति दिएका हौँ र उनीहरू हामीले हाम्रै काम गर्छु सेवा गर्छु भनेर आएको। र अहिले उनीहरूले पद पाएपछि हामी जनतालाई के सोच्यो भने हामीहरू तिमीहरूको मालिक हौँ भन्छ र हामीमाथि चाहिँ शासन गर्छ। हाम्रै पसिना खान्छ, हामीलाई हाम्रै तलब खान्छ अनि हामीले शासन गर्न पाउँछ। उनीहरू त सेवक हो भन्ने कुरा बुझेँ होइन भने एउटा कुरा म तपाईँलाई चुनावको बेलाको कुरा भन्छु। चुनावको बेलामा प्रत्येक नेताले हाम्रो घर घरमा आएर नमस्कार गरेर भोट मागेको थियो र हामीले उनीहरूलाई नियुक्ति गरेर जागिर दिएका थियौँ। अहिले सरकारले के भन्छ, सरकार सरकार भन्छ। सरकार त हामीले 63 सालमा ढालेको होइन, राणा सरकार ढाल्यौँ। अहिले शाह सरकारको तपाईँको यो स्थगित भइरहेको छ, आउनेवाला चहलपहल भइरहेछ। त्यस्तो अवस्थामा यो वर्तमान राष्ट्र सेवकहरूले सरकार भनेर डम्ब गर्न पाइन्छ? यो एकदम गोलमाल हो। किन यो सरकार होइन, यो भ्रष्टाचारीको अखडा हो। किनभने अहिले तपाईँहरूले हेर्नु हो भने सडकको नाममा अहिले हाम्रो सम्पदाहरू मासिरहेको छ, समाज मासिरहेको छ। अहिले तपाईँको अहिले सम्पदाको आयो, अहिले गुठीको आउँछ, कहिले के आउँछ, यसरी नेपाललाई खाली बनाउन खोज्दैछ के भयो?
तपाईँहरूको माग के हो?
हाम्रोमा के हो भने नेपाल नेपाल जस्तै हुनुपर्छ, सिङ्गापुर जस्तो पनि होइन, चाइना जस्तो पनि होइन, जापान जस्तो पनि होइन। किनभने नेपाली वर्ष नेपाल हो। नेपाल भनेको तराईदेखि हिमालसम्म फैलिएको छ। यहाँ विभिन्न रङ्गहरू छ, विभिन्न भेदहरू छ, विभिन्न तपाईँको स्वादहरू छ, भनौँ न, हरेक कुरामा भिन्नता छ। अरू अरू देशमा त्यस्तो भिन्नता पाइँदैन। अहिले उहाँहरूले के खोजेको भन्दाखेरि सुरुमा उहाँले यहाँको जात मासियो, जङ्गल जङ्गलबाट आन्दोलन गरेर जात मासियो, जात मासिसकेपछि यहाँको तपाईँको झन्डा मासियो, झन्डा फेर्नुपर्छ भन्ने कुरा आयो। के यहाँको झन्डा फेरेर जापानको झन्डा लाउने हो या अमेरिकाको झन्डा लाउने हो? कहाँ कुन देशको झन्डा लाउने यहाँको झन्डा फेरेर? अर्को कुरा अहिले आएर संस्कृति सम्पदा धर्म मासियो भनेपछि यो सबै मासेपछि नेपालमा के हुन्छ? नेपालमा के हुन्छ? मात्र पैसा हुन्छ। पैसा भयो भने छोरीलाई पनि बिकाउने, एउटा छोरीलाई पनि चलाउने। तपाईँले सुन्नुभयो होला अस्ति, यहाँ मात्र पैसा हुन्छ र पैसा भएपछि कोरा भयो। यो कोरा कागजमा के हो तपाईँको यदि कलर भएको पानी, फोहोर पानी, कालो पानी, रातो पानीमा कुनै कलर मिसायो भने त्यसले राम्रो कलर दिँदैन। यदि सादा पानी, सफा पानीमा कुनै कलर मिसाउनुहोस् त त्यो पानी त्यही कलर हुन्छ। भनेको मतलब के हो भन्दाखेरि यो नेपाल हो, नेपाललाई पनि खाली गर्दैछ। र भोलि चाइनाले एट्याक गर्यो भने यो चाइना हुन्छ, भारतले एट्याक गर्यो भने भारत हुन्छ, र कोरियाले एट्याक गर्यो भने यो कोरिया हुन्छ। उहाँहरूको आशय यति मात्रै हो, यो नेपाललाई नेपाल बनाउने उहाँहरूको उद्देश्य नै होइन। त्यसैले प्रत्येक नेपाली हामी जागरुक हुनुपर्छ। यो कुनै समुदायको होइन, कुनै जातिको होइन र कुनै ठाउँ विशेषको युद्ध होइन, यो सिङ्गो नेपालको युद्ध हो र यसलाई हामीले सफलता बनाउनुपर्छ, सफल बनाउनुपर्छ, सफल बनाउनुपर्छ। धन्यवाद।
पहिचान छ नि। आज नेपाल कसले बनाएको त? यी तागा र टुप्पी लाउनेले बनाएका होइनन्। के हाम्रा चाहिँ हामी कोही होइनन् यहाँका। यत्रो नेपाल एकीकरण गरेर यत्रो यत्रो नेपाल भनेर चिनाए। आज हाम्रो तागा र हाम्रो टुप्पीको अपमान गर्ने यसले। त्यस कारण खबरदार, होसियार, मैले भने राष्ट्रिय पहिचानका विषयमा उहाँहरूले चाहिँ सिरियस हुनु हुँदैन भने हामी अझै आउँछौँ। योभन्दा पनि सशक्त टाइपले विद्रोह गर्न पनि हामी तयार छौँ। आफ्ना पहिचान मिट्यो भने कोही पनि सहने अवस्था छैन यहाँ। यो कुरा चाहिँ उहाँहरूले सुन्नै पर्छ र उहाँहरूले बुझ्नै पर्छ। यो कुराहरू
भनेपछि उहाँहरूले फिर्ता लिएर भएन, यो चाहिँ खारेज गर्नु
खारेजै हुनुपर्छ। यो खारेज भएर एउटा गुठी सञ्चार मन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, भूमि सुधार मन्त्री राजीनामा दे, अरूको अधिकार कुञ्चित गर्ने यी सबै मन्त्रीमण्डलका सबैले राजीनामा दिनुपर्छ भन्ने हाम्रो कुरा हो। जय देश, जय होस् देशवासी।
अब।
गुठी विधेयकमा के के कुराहरूमा असन्तुष्ट छ यहाँहरूलाई?
हजुर,
गुठी विधेयकप्रति के के कुरामा असन्तुष्ट छ?
हेर्नुहोस्, गुठी विधेयक भनेको के, सबभन्दा पहिला त तपाईँको यो गुठी विधेयक भनेर ल्याएको नै तपाईँको भूमाफियाको कार्यक्रम हो। किनभनेदेखि यो जनमुखी कार्यक्रम भएन है। तपाईँको यो गुठीबाट तपाईँको जुन अहिले तपाईँको यो चलिरहेछ, गुठीबाट जात्रा मात्रा हाम्रो चलिरहेछ। तपाईँको अहिले भूमि पास हुने बित्तिकै यो सबै व्यक्तिको नाममा हुन जान्छ। व्यक्तिको नाममा हुन जानु भनेको सबै भूमाफियाहरूको काठमाडौँमा अहिले पाइला तोक्ने ठाउँ छैन। तपाईँको अहिले भएको जग्गा पनि सबै अतिक्रमण गर्ने यो सरकारको चाल हो, यो भूमाफियाको चाल हो। यसलाई हामी कदापि यसलाई हामी चाहिँ हुन दिँदैनौँ। र काठमाडौँको जनतालाई जतिखेर पनि तपाईँको सरकारले या कुनै पनि पार्टीले छुन खोजेको छ, ऊ सत्ताच्युत भएको छ। नेपालमा 30-30 वर्षमा तपाईँको सत्ताच्युत भइरहेको छ। यो कम्युनिस्ट सरकार पनि तपाईँको अहिले सत्ताच्युत हुने यसको पनि दिनगति सुरु भएको छ। 2017 साल, 2000 तपाईँको 47 साल, अहिले आएर तपाईँको 2076 साल, 30-30 वर्ष तपाईँ हेर्नुहोस्, 30-30 वर्षमा नेवारलाई छोएपछि जुन पनि सत्ताच्युत भएको छ, यिनीको दशा सुरु भएको छ। नेपालमा 80%, मेरो तथ्याङ्क अनुसार 70देखि 80% नेवार कम्युनिस्ट छन् र अहिले आएर यी कम्युनिस्ट जनताले यिनीहरूलाई नेवारलाई लात हानेको छ। अब यिनीहरूको दशा सुरु भएको छ। सबै नेवार अब कुनै पनि हामी पार्टीमा लाग्ने छैनौँ, मात्र हामी नेवार हुनेछौँ र अहिले सत्ताच्युत गर्ने अब हाम्रो आन्दोलन जारी भएको छ। यिनीहरूलाई अब हामी छोड्नेवाला छैनौँ।
यहाँहरूको माग चाहिँ के हो, अब कसरी अगाडि बढ्नुहुन्छ?
हाम्रो माग जसरी गुठी चलाएको छ, तपाईँको जसरी गुठी चलाएको छ हाम्रो केही हुनु, किनभने यो पारित हुने बित्तिकै कुनै पनि गुठी चल्ने छैन र यहाँ चाहिँ विदेशी हस्तक्षेप हुनेछ, यहाँ इसाईहरूको राज हुनेछ। गुठी यहाँ रद्द हुने बित्तिकै यहाँ सबै हिन्दूहरूको नाश हुनेछ र विश्वमा इतिहासमा नभएको हिन्दूहरूको राज्य यहाँ काठमाडौँमा चलिरहेछ, नेवारहरूको चलिरहेछ। हाम्रो संस्कृति, हाम्रो भोज, हाम्रो जात्रा चलिरहेछ। यो जात्रा, यो भोज सबै सिद्ध्याउने विदेशीहरूको तपाईँको षड्यन्त्र हो। यसमा चाहिँ केपी ओलीले पैसा खाएर हामी नेपालीहरूलाई यो नेपालीमा हिन्दू नाश गर्ने उनको षड्यन्त्र हो। यो षड्यन्त्र हामी नाश हुन दिनेछौँ। एउटा नेवारको रगतको थोपा भएसम्म हामी सङ्घर्ष हुनेछौँ। कुनै पनि हालतमा गुठी विधेयक हामी रद्द गर्नेछौँ। हामी कुनै पार्टीसँग मतलब छैन, हामी मात्र नेवारको सन्तान भएर, नेपाल आमाको सन्तान भएर हामी सङ्घर्ष गर्नेछौँ।
धन्यवाद, धन्यवाद।
जनताको मर्म नबुझी, देशको परिस्थिति नबुझी र भावना नबुझी ल्याइएको एउटा असावधानीपूर्ण कदम थियो यो।
अब यो फिर्ता लिया छ, के गर्नुपर्छ? नेपाली कङ्ग्रेसले कसरी भूमिका खेल्नुपर्छ पार्लियामेन्टमा, त्यसपछि कसरी आवाज उठाउनुपर्छ?
यो नेपाली काङ्ग्रेस भन्दा पनि नेपाली जनतामाथि सरकारले हेपा प्रवृत्ति गरेर गरिएको मुभमेन्ट थियो यो। काङ्ग्रेस कम्युनिस्टको कुरा होइन। नेपाली जनता यसरी मिलेर बसेका थिए, यस्तो सद्भावपूर्ण वातावरण थियो, यसलाई बिथोल्ने काम गरेको छ र दुई तिहाईको दम्ममा सम्पूर्णलाई पेल्छु भन्ने नियतले ल्याइएको विधेयकका कारणले आज सरकार पेलिन पुगेको।
अब यो आन्दोलन त बढी सशक्त हुने देखियो, यसलाई मिलन बिन्दु, यसलाई थिग्राउनको लागि यो विधेयकलाई के गर्न सकिन्छ?
अहमतामा बिर्को लाग्नुपर्छ, प्रधानमन्त्रीको अहमतामा र सरकारको अहमतामा बिर्को लाग्नुपर्छ र नेपाली जनताको भावना अनुसार चल्नुपर्छ। हामीले राणाको दुई तिहाई देख्यौँ, हामीले 64 साल पछाडिको कम्युनिस्ट माओवादीको दुई तिहाई देख्यौँ। अहिलेको दुई तिहाई पनि सदाका लागि जनताले दिएको जनसमर्थन होइन। प्रत्येक 5 वर्षमा मध्यावधि चुनाव हुन्छ, प्रत्येक 5 वर्षमा अत्यावधिक चुनाव हुन्छ। मलाई लाग्छ यही तवरले गयो भने सरकार जनतामाथि शासन गर्ने होइन, जनतामाथि दमन गर्ने नियतमा गएको छ। नेपाली जुन सद्भावपूर्ण बाँचेर बसेका थिए त्यसको अन्त्य गर्ने काममा लागेको छ र जातीय विवाद फैलाउने काममा लागेको छ। यो गुठी सम्बन्धी विधेयक पनि नेपाली जनताको भारमा मर्म र भावना प्रतिकूल ल्याइएको हुँदा यसलाई खारेज गरेर सबै विधेयकहरू, चाहे मिडिया सम्बन्धी विधेयक भन्नुहोस्, चाहे तपाईँको सेना सम्बन्धी विधेयक भन्नुहोस्, चाहे मानवाधिकारसँग सम्बन्धित विधेयक भन्नुहोस्, जनताको भावना र संविधान प्रतिकूल हुने विधेयकहरू सबै खारेज गरेर नयाँ किसिमले सरकार लिएर जानुपर्छ। नभए योभन्दा ठुलो आँधीबेरी ल्याएर जसरी ज्ञानेन्द्रको अन्त्य भएको थियो त्यसै गरी अन्त्य हुने सम्भावना।
धन्यवाद, धन्यवाद, धन्यवाद।
एकदम जागिसकेको छ। अब यो कुम्भकर्णको निन्द्राबाट जागेको छ, अब यो सुत्दैन, हामी सुत्न पनि दिँदैनौँ।
यहाँको शासन हामीले बाहिरबाट आएको मान्छेहरूलाई यहाँ के गर्नुपर्छ के गर्नु हुँदैन थाहा हुँदैन।
त्यही भएर हामीले अपिल पनि जनतालाई पनि के गर्छौँ भन्दाखेरि हामीले आफ्नो अधिकार, एउटा जन्मेको बच्चाले त बोल्न नसक्दाखेरि दुध खानलाई रोएर भने आफ्नो अधिकार माग्छ भनेपछि अब आफ्नो संविधानले दिएको अधिकार, आफ्नो मौलिक सार्वभौम सत्ताको यो अधिकार अनि हामीले लिनु पर्दैन। त्यही कारण हामी सचेत हुनुपर्छ। अब दलको झन्डाभन्दा माथि उठेर देशलाई बनाउन पर्छ।
माग चाहिँ के हो खास ठ्याक्कै यहाँहरूको?
यो तपाईँले जुन यो आक्रोश, यो जुन यो जनताहरू उत्रिरहेछ, यो गुठी विधेयकले मात्रै उत्रेको जनता होइन, गुठी विधेयकले मात्रै होइन, यो पहिलादेखि आक्रोशित थियो जनताहरू। यो नेवारहरूलाई यहाँको आदिभूमि जो छ आदिवासी नेवारहरूलाई सडक विस्तारको नाममा जुन विस्थापित गरेको थियो, अनि फास्ट ट्र्याकको नाममा जुन विस्थापित गरेको थियो, अन्य योजनाहरू पनि जस्तै outer ring road, satellite city, यो सबै नेवार विस्थापनको योजना हो जस्तो लाग्छ हामीलाई। यो जुन आक्रोश छ, अनि यो गुठी विधेयक चाहिँ तत्कालीन आक्रोश हुन पुग्यो, त्यसैले यो जनताहरू यसरी नाच्नु उठ्नु बाध्य भयो। किनभने यो विभिन्न विकासको बहानामा सरकारले यहाँको आदिभूमि नेवारहरूलाई पेलेर यहाँको विस्थापित गर्न खोजेको जस्तो हामीले चाहिँ नि यो लागेको छ हामीलाई।
अब यहाँहरू
यो गरेको छ होइन, यो सम्पदाहरू, यो अब संस्कृतिहरू सबै लोप गर्न लागिरहेको छ। यसलाई चाहिँ अब पर्यो होइन। प्लस अब यो जति पनि